हो भन्नुभएको छ भाग्यमानीको बिहे दुईचोटि हुन्छ। तर त्यहाँ अहिलेको यो सत्य हो कि होइन, भोलिको दिनमा कसैको चरित्र हत्या गर्नु पाइँदैन, पाइँदैन।
पाइँदैन पाइँदैन।
त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै तपाईँको चाहिँ दोस्रो बिहे त भइसकेको रहेछ भन्ने यहाँ कुरा प्रमाणहरू तपाईँको आइसकेको छ।
अँ अँ
यति हो भने उहाँले तपाईँको चाहिँ भन्नु पर्थ्यो कि सारा मिडियामा मान्छेलाई ढाँटेर केही पाइन्छ, केही पनि पाइँदैन।
हो, पाइँदैन पाइँदैन।
भोलिका दिनमा एकाएक ती कुराहरू सार्वजनिक हुन्छ र भइरहेको पनि छ। हो, उहाँले भन्नु पर्थ्यो कि त्यति बेला यति हो भने, सत्य हो भने भाग्यमानीको बिहे दुईचोटि होइन, दुईचोटि त छुटेर गयो, त्यो सिसा जस्तो तपाईँको छुटेर गयो, फुटेर गयो, कोही के भयो कोही के भयो।
गयो
भाग्यमानीको बिहे चाहिँ तिनचोटि हुन्छ। यति भनिदिएको भए त्यस पछाडिबाट उहाँले हो यो त तेस्रो बिहे पो गर्दै रहेछ भनेर उहाँले नडिसिसन गर्नुहुन्थ्यो, गर्नु हुँदैन थियो, आफ्नो ठाउँमा छ।
भन्न सक्नु पर्थ्यो। अँ अँ
तर त्यो कुरा जे यथार्थ कुराहरू थियो त्यो चाहिँ उहाँले राम्रैसँगले उहाँलाई भन्न पर्थ्यो। हो, त्यो भन्न सक्नु भएन। त्यो कुराहरू तपाईँको चाहिँ एउटै ओछ्यानमा सुतिसकेपछि, एउटै थालमा भात खाइसकेपछि, एउटै तपाईँको गाडीमा चढ्ने भइसकेपछि भोलि गएर सबै कुरा थाहा हुन्छ। हेर्नुहोस् है, तपाईँले जति गल्ती गर्नुभएको छ नि त्यो कुरा सबै थाहा हुन्छ। यदि कसैले तपाईँले भन्नु भएन भने पनि यो मान्छे चाहिँ यस्तो भनेर अर्कोले भनिदिन्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि ढाँट्न मिल्दैन।
अँ
हो, उहाँहरूले त्यो कुराहरूलाई
यो भनिसके पछाडि अहिले अब यी मधु छेत्रीको स्टार्टिङ चाहिँ यहाँबाट सुरुवात भएको देखियो होइन त?
हो झगडा यहीँबाट सुरु भएको हो। कति मानिसहरूलाई थाहा छैन, तर यति त्यो फोटो त्यो लेख चाहिँ लेखेका कुराहरू जति पनि छन् ती यति झुटो हो र कसैले चरित्र हत्या नै गर्नु खोजेको र यसरी फसाउनु खोजेको भने ती मानिसलाई पनि कारवाही हुनुपर्छ। यदि सत्य हो भने त्यो बाहिर आएर बोल्नुपर्छ है, लेखेर मात्रै हुँदैन।
त्यही त नि, यहीँनिर छ क्या विजय सर।
एकदमै
भिडियो आएको, यो फुटेजहरू आएको समथिङ घन्टौँ भइसक्यो होइन, तर अहिलेसम्म मधु छेत्री नबोलेको अवस्थाले गर्दा पनि अलिकति यो सामाजिक सञ्जालहरूमा अलिकति कमेन्टहरू त्यस्तै टाइपको आउने गरिरहेको छन्।
भइसक्यो, एकदम एकदम हजुर।
यो मधु छेत्री चाहिँ नबोल्नुको कारण चाहिँ के रहेछ त? यसको त प्रतिक्रिया त दिनुपर्ने होइन त उनले?
हो, एकदमै उहाँले मैले भने प्रतिक्रिया चाँडोभन्दा चाँडो दिनुहोस् है, चाँडो दिनुहोस्। र जसले तपाईँको चाहिँ त्यो सार्वजनिक गर्नुभएको छ र त्यो घरलाई आगो लाउँदै हुनुहुन्छ, हिजो विगतको दिनमा तपाईँहरू कसरी जोडिनु भयो, कसरी छुटिनु भयो होइन, त्यो त हामीलाई थाहा भएन। तर पनि एउटा तपाईँको चाहिँ अर्कोसँग बिहे गरिसकेपछि होइन, उहाँ सिङ्गलमा पनि हुनुहुन्न, हेर्नुहोस् है, बच्चा पनि छ, अब बच्चा पेटमा आइसकेको छ भनिसकेपछि यस्तो अवस्थामा आएर हेर्नुहोस् त्यो घरमा आगो लाउनु भनेको त्योभन्दा अपराध केही पनि सायद हुन सक्दैन जस्तो मलाई लाग्छ होइन। त्यसो हुनाले गर्दाखेरि त्यो भयो, तर ती कुराहरूलाई सबै तपाईँको चाहिँ उहाँहरूले मिलाउनु सक्नु पर्यो क्या। गल्ती त विगतको दिनमा त हिजो 100 जनासँग बस्या होला, बिहे गरे होला, दुनियाँ होला, केटा पनि त्यही होला, केटी पनि त्यस्तै होला होइन। ती कुराहरूलाई त सबै बिर्सिनु पऱ्यो नि त यार। विगतको कुरालाई लिएर अब झगडै नै गर्ने हो भने त तपाईँको चाहिँ त्यहाँ त आगो लाग्दैन, भोलि लास हुन्छ, रगतको त खोला बग्छ त्यहाँनिर।
फेरि विजय सर, फेरि यताबाट फेरि एउटा के अरे पैसा यो जुन
हजुर हजुर
जापानवालासँग बिहे गरेको भन्ने खुल्लामा आइरहेछ, फेरि यताको घरकोबाट पनि एउटा आरोप लागेको अवस्था छ क्या उनीमाथि, सुनै लिएर गयो, लाखौँ पैसै लिएर गयो भन्ने जस्तो आरोपहरू पनि लागिरहेछ।
हजुर हजुर हो हो। अब यो अवस्था सबै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने होइन, अब छोरी मान्छेहरू सबै त नभनौँ, कुनै कुनै मानिसहरू पैसा र तपाईँको चाहिँ युरोप कन्ट्रीमा भएको चाहिँ छोरा मान्छे भेट्यो भने तपाईँको चाहिँ ऊ जस्तोसँग पनि जानका लागि स्वीकार हुने। हेर्नुहोस् है, फेरि हाम्रो बाहिर होइन
प्यार, उनकै शब्दबाट भन्नुपर्दा प्यार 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 होइन प्यार।
पिआरको लागि हो त्यो एउटा। अनि अर्को कुरो फेरि बाहिर बस्ने जति पनि तपाईँको चाहिँ दुई चारजना, अब सबैलाई त नभनौँ, एक दुईजना बोकाहरू तपाईँको चाहिँ यहाँको कलाकार भन्ने बित्तिकै होइन, कलाकार भन्ने बित्तिकै आहा यसको त सबै सुनकै पो छ कि जस्तो तपाईँको चाहिँ सोचिदिने क्या अब, हो कि नै?
टाउकैले टेकेर आइपुग्ने।
टाउकोले टेकेर उसले यहाँ के गरेको छ थाहा छ तपाईँलाई? घरमा बुढी छोरी श्रीमती सबै सबै छ, छोरा फ्यामिली छ, उहाँबाट भित्र भित्र सेटिङ मिलाएर यहाँ आएर तपाईँको चाहिँ हतार हतार तपाईँको चाहिँ अर्को केटी लगेर गइरहेको हुन्छ क्या। बाहिर बस्ने भनिसकेपछि त मरिहत्ते नै गर्ने, मरिहत्ते नै गर्ने। हेर्नुहोस् है, त्यो दुइटै बराबर, एउटै कलाकार र तपाईँको चाहिँ बाहिर बस्ने जो गल्फ कन्ट्रीमा बस्नेले त्यस्तो बदमास गर्दैन, गर्नु पनि हुन्न। तर युरोप कन्ट्रीमा जति पनि यसमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो गरेको भेटियो क्या। किनकि आनन्दसँगले बुझ्ने केही पनि होइन है, बुझ्ने होइन, उसको ब्याकग्राउन्ड बुझ्नु पर्ने, जिन्दगी कटाउने जस्तो कुरालाई तपाईँको चाहिँ त्यस्तो तरिकाले बच्चाले जस्तो सोचेर हुन्छ हुँदैन नि त। एकछिन भेटेको मान्छेसँग बिहे गर्छु भनेर हुन्छ, एक दुई महिना बसेको चाहिँ केटासँग बिहे गर्छु भनेर हुन्छ? त्यसको ब्याकग्राउन्ड पहिले बुझ्नु पर्यो, त्यो केटाको चाहे केटीको होस्, केही नबुझ्ने बुझ्दिने नि, हतार उज्यानो पायो भने भयो होइन।
एउटा मधु छेत्रीले धमलाको हमलाले मलाई धमलाले हमला गरिसके पछाडि मात्रै मलाई अस्ट्रेलियाबाट हमला भएको, धमलाले गर्दा म मेरो बिहे भएको भन्ने कुरा पनि सुन्नु भएको थियो कि थिएन?
हो हजुर,
यो
यत्रो केही पनि हुँदैन। त्यो अहिले तपाईँको चाहिँ यहाँ कृष्ण कँडेललाई तपाईँको चाहिँ दोष लाउने, कृष्ण कँडेलले बिहे गरिदियो, ऋषि धमालले तपाईँको चाहिँ त्यो यस्तो गरिदिएको कारणले मेरो भयो भनेर दोष कसैलाई पनि। पहिले त आफ्नो भाँडा दह्रो हुनु पऱ्यो नि त, त्यो ठाउँमा राख्नु पऱ्यो नि त, हो कि भन्नुहोस् न। अनि अर्का चोरेर लगिदियो भनेर कुदेर हुन्छ? पहिले थैलो बाँध्नु पऱ्यो नि त, हो कि मजाले भन्छ नि।
ए भनेपछि भाँडै सबैभन्दा पहिला भाँडो गतिलो बनाउनु पर्यो,
अनि भाँडा तपाईँको चाहिँ राम्रो सेप राख्नु पऱ्यो कि कसैले पनि चोर्दैन नि त। अनि बाटोमा सडकमा लगेर फालेपछि जसले पनि चोर्छ त नि, ताला लगाएर राख्नु पऱ्यो।
ताला लगाएर राख्नु पर्यो।
अनि आफू ताला लगाएर राख्नु सक्ने, आफू जसले जे भन्छ त्यसको पछाडि दौडिने, अनि त्यस पछाडि अरूलाई दोष दिएर हुन्छ, तपाईँलाई दोष दिएर हुन्छ? हुँदैन नि त। तपाईँहरूको के दोष? उहाँहरू राष्ट्रिय कलाकार हो, एउटा सेलिब्रेटी हो, त्यस कारणले तपाईँ मिडिया हो, उहाँहरूको इन्टरभ्यू ल्याउने, उहाँहरूलाई तपाईँको चाहिँ विश्वले चिनाउने वातावरण तपाईँहरूले गराइदिनु मिडियाको काम हो। त्यस कारणले मिडियालाई दोष दिनु मिल्दैन मधु छेत्रीले।
अब चाहिँ अब विजय सर, जुन अहिले आयो दोस्रो बिहे पहिला नै गरिसकेकी छिन् भन्ने कुरा अहिले आयो, त्यो हो कि होइन अझै पुष्टि भइसकेको छैन।
हेर्नुहोस् हजुर, हो हजुर, पुष्टि भएको छैन, हजुर
अब यो पुष्टि चाहिँ अब मधु छेत्रीले नै गर्नुपर्छ होइन।
गर्नुपर्छ, हजुर हजुर
अब चाहिँ यो दोस्रो नै बिहे भनौँ, उनी बिहे गरेर अस्ट्रेलिया पुगिन्, अब चाहिँ उनको घर व्यवहार उनी कसरी अगाडि बढ्ला अथवा सम्बन्ध रहिराख्ला या उनीहरू छुटेरै बस्न ठिक, के लाग्छ?
हजुर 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 हजुर। यो सम्बन्ध लास्टसम्म टिक्दैन सर। हेर्नुहोस्, हिजो मात्रै हामीले सामाजिक सञ्जालको माध्यमबाट हेरिरहेको थियौँ होइन, जुन चाहिँ श्रीमानलाई प्रहरीले लगेर तपाईँको चाहिँ भित्र थुन्यो, थुनिसकेपछि बाहिर निक्लिसकेपछि मधु छेत्रीले भनेको छ कि एकचोटि उयो जुन चाहिँ श्रीमानले माफी माग्दै आयो र मैले चाहिँ माफी दिउँ कि नदिउँ भनेर तपाईँको चाहिँ उहाँले लेख्नु भएको रहेछ।
हजुर।
हेर्नुहोस् है, अब हेर्नुहोस्, उहाँले माफी पक्कै पनि दिनुहुन्छ, यो घरको तपाईँको चाहिँ एउटा परालको आगो हो, त्यस कारणले गर्दाखेरि मिल्छ र मिल्न पनि पर्छ। एक दुई वर्ष त्यो बच्चा नजन्मिनेसम्म तपाईँको चाहिँ उहाँहरू मिल्नु होला। हेर्नुहोस् है, बच्चा तपाईँको चाहिँ नजन्मिनेसम्म मिल्नु पनि पर्छ है। यति उहाँले भोलि गएर त्यो तपाईँको पेटमेन्ट भएको तपाईँको चाहिँ महिलालाई सडकमा लगेर फाल्न मिल्दैन होइन। जब त्यो बच्चा तपाईँको चाहिँ जन्मिनुहुन्छ होइन, त्यस पछाडिबाट भनेको यो फ्युचर लाइफ चाहिँ छैन। हेर्नुहोस्, यो जति बेला पनि छुट्नु सक्छ, लाइफ छैन। भोलि गएर तपाईँ रेकर्ड गरेर राख्नुहोस् यो रेकर्ड, मधु छेत्री र तपाईँको चाहिँ ती दुईजनाको भविष्य चाहिँ छैन, यति लेखेर राख्छु। किन छैन?
नै ठिक छ। मधु छेत्री र उहाँको के खड्का उहाँहरूको त भविष्य छैन ल मानिलिउँ होइन, तर बिचरा त्यो पेटमा भएको त्यो भ्रूण ल हेर्नु न, त्यो पेटमा भएको
किन किन किन? हजुर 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 हो हो हो
बच्चालाई पनि भ्रूण हत्या गर्न खोजिँदैछ अरे भन्ने कुरा हामीले कता कता सुन्यौँ सर।
हजुर, एकदमै त्यो हत्या कुनै हातमा उहाँले गर्नु पनि हुन्न होइन। त्यो बाहिर यसो तर्साइ टपालेको हो, तर्साएको हो होइन, तर्साएको हो। यसो नाङ्लो ठटाएर तपाईँको चाहिँ हात्तीलाई तर्साउने भने जस्तै मिडियामा बोलिसकेपछि मलाई चाहिँ केही न केही रात चाहिँ हुन्छ भन्ने तरिकाले बोल्नु भएको हो। त्यस कारण केही पनि गर्नुहुन्न उहाँले होइन, र गर्नु पनि भएन। र अर्को कुरा के हो भन्दाखेरि अहिले के देखियो भने उनीहरू दुइटा इन्जोय गर्यो होइन, इन्जोय त भयो नि त, बिहे पनि गरेर सबै भयो, तर त्यसको सजाय चाहिँ त्यो दुइटा बच्चाले तपाईँको भोग्नुपर्ने अवस्था देखियो क्या यहाँ त, हो किन भन्नु त?
भयो
साँडेको लडाइँमा बाछाको मिचाइ भने जस्तो अहिले तपाईँको चाहिँ त्यो बच्चाको भविष्य चाहिँ डामाडोल हुने भयो कि जस्तो मलाई देख्छु क्या।
बाछाको चाहिँ
अब एउटा बच्चा त छोरी त भयो, आज छोरी पनि बाउ छैन, आमासँग बसिरहेछ, आमासँग नि बस्नु पाएको छैन छोरी।
भयो छैन, आमासँग पनि बस्न पाइरहेको छैन।
अहिले तपाईँको बाउले त उसको सानो बाउले यो गरे त्यो गरे भनेर बच्चा छोरी अहिले अलग छ होइन।
अलग छ।
अब फेरि दोस्रोपट्टिको, अब तेस्रोपट्टिको तपाईँको श्रीमानको पनि अब बच्चा अब छोरा हुन्छ छोरी हुन्छ थाहा भएन होइन, भोलिको दिनमा देखिहालिन्छ। त्यस कारण त्यो बच्चाको भविष्य, त्यो बच्चा पनि सडकमा जानुपर्ने अवस्था चाहिँ भयो क्या। त्यस कारणले गर्दाखेरि आमा बाउको गल्तीले गर्दाखेरि त्यो सजाय चाहिँ भगवान्ले त्यो बच्चाहरूलाई पो दिइरहेको जस्तो छ कि जस्तो हुन्छ कि जस्तो मलाई लागिरहेछ, दुःख लागिरहेछ मलाई त। किनकि यिनीहरू त भोलि गएर हेर्नुहोस्, अब नेपालको यो सबै त्यागेर उहाँहरू त यो नेपाल नागरिकत्व चाहिँ त्यागेर उहाँहरू त युरोप कन्ट्री गइसक्नु भएको छ।
बच्चा हेरेर पनि अब
अब उहाँहरूलाई भन्नै पर्दाखेरि नेपाली भन्न मिल्दैन, उहाँहरू तपाईँको चाहिँ अब अस्ट्रेलियन नागरिक हो होइन, अस्ट्रेलियन नागरिक हो नि त। अब उहाँहरूले धर्म, संस्कृति, रीति रिवाज, त्यहाँको सिस्टम एउटा विदेशी सिस्टम छ, विदेशी सिस्टम अनुसारले चल्नुपर्ने हुन्छ उहाँहरू।
सर
त्यो यहाँ सुन्नु, त्यो चल्दै गर्दाखेरि अब तपाईँको यो बिहे गर्नु भनेको लागि विदेशीको लागि ठुलो कुरै होइन। फेरि हेर्नुहोस् है, ऊ जाने पनि जान्छ, आउने पनि आउँछ, ल्याउने पनि ल्याइहाल्छ क्या। अब त्यस कारणले गर्दा भोलि केटाले पनि केटी पाउँछ होइन, केटीले पनि केटा पाउँछ त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि फेरि एउटा बच्चा च्यापेर लग्यो, फेरि उसको तपाईँको चाहिँ त्यो अब त्यो कान्छा श्रीमानले त सहँदैन, त्यो बच्चालाई लगेर फेरि अर्को ठाउँमा राख्यो, त्यो बच्चाको पनि बिजोग त्यस्तै। हेर्नुहोस् है, अब त्यो बच्चाहरूलाई त गाह्रो भएन सर। त्यस कारणले गर्दाखेरि।
काम त्यसै भएर।